भुन्टी धेरै दिनदेखि बेपत्ता भएपछि भूपेन्द्रले उसलाई खोजेर आफूले डिभोर्स दिनको लागि खोजिरहेको हुन्छ। अनि यता दाइले आफ्नो बहिनी पनि बेपत्ता भएको टन्नै भयो भनेर भुन्टीलाई खोज्न धेरै प्रयास गर्छ, तर कुनै पनि सक्दैन। भूपेन्द्रले भुन्टीको लागि खोज्नको लागि पर्चा पम्पलेटहरू विभिन्न बनाएर फोटो टाँसेर विभिन्न ठाउँ ठाउँमा टाँस्दै भुन्टीको खोजीमा एकदम लागि परेको हुन्छ। तर भुन्टी कतै कहीँ फेला पर्दैन। अनि भुन्टीलाई खोज्न हरेक ठाउँ ठाउँ नपुगेको ठाउँ हुँदैन। तर यता भुन्टी भने पर्चा पम्पलेट टाँसेर फोटो टाँसेको थाहा पाउने बित्तिकै ऊ गाउँ बस्तीबाट निकै पर जङ्गलको बाटो गई एउटा ढुङ्गाको पहरा मुनि रुँदै कराउँदै बसेको हुन्छ। उसले भन्छ, उसले सोच्छ, म किन यस्तो भएँ, मलाई किन बुझ्दैन, मेरो पेटको निशाना उसैको हो, तर उसैको भए पनि मलाई उसले स्वीकार्न सक्दैन, किन मेरो दाइको बच्चा हो भनेर खालि जिद्दी मात्रै गर्छ। आफ्नो नाता ज्यासँग त्यस्तो सम्बन्ध नहुन्छ कसैको पनि, त्यस्तो सोच्न पाउँदा हुन्छ भन्दै तनाव लिँदै रुन्छ। म मर्ने हो कि बाँच्ने हो, तनावमा छु भनेर विभिन्न मर्ने सोचमा हुन्छन्। त्यति बेला एउटा कार आउँछ, उताबाट जङ्गलको बिचमा कार आउँछ। अनि कारले भुन्टीलाई जङ्गलभित्र देखेर रोक्छ। अनि त्यतिखेर रोकेपछि भुन्टीलाई गएर हेर्छ। हेर्दा राम्रो राम्रो भयो देखेर तिन चारजना गाडीबाट आएका व्यक्तिहरू झर्छन् गाडीबाट। अनि गाडीबाट झरिसकेपछि भुन्टीको नजिक जान्छन्। अनि त्यसपछि भुन्टीको नजिक गएपछि ड्राइभरले जुन गाडी चलाएर आएको जुन चालक छ त्यसले भर्खरको थियो। अनि त्यसपछि उसले भन्छ, यो केटी कति राम्रो हो, मलाई मिलाइदिनु, मैले बिहा गर्न पाएँ त कस्तो हुन्थ्यो होला, यो पनि एक्लै होला सायद, रुँदै बसिया जङ्गलमा भन्छ। अनि त्यसपछि त्यति भनिसकेपछि उसले गएर भुन्टीलाई सोध्न खोज्छ, तपाईँ विवाहित हो, बुढा कहाँ छन्, तपाईँको बुढा के गर्छन् भनी सोधेपछि भुन्टी जब तपाईँहरू को हो, के हो, किन आउनुभएको हो, तपाईँलाई के मतलब हो, म विवाहित भएको छु, जे भए पनि तपाईँहरू एक्लै नारी भएको ठाउँमा आएर यसरी किन सोध्दै हुनुहुन्छ भन्छ। उसले मलाई हजुर मन पर्यो, तपाईँ पनि बुढा बिना रहेछ, म पनि बुढी बिना छु, तपाईँले बुढा नभएको हुँदा तपाईँले मलाई माया गर्नुहुन्छ, म लास्टै मन पराएँ, मेरो घर जानुहुन्छ भन्छ। अनि त्यसपछि जबरजस्ती जबरजस्ती गर्न खोजेको हुन्छ। अनि त्यसपछि उसले ऊ भाग्न खोज्छ, तर उनीहरू पछि पछि लागेका हुन्छन्। अनि पछि पछि लागेर अलि अगाडि गएपछि उसले त्यो हातमा दुईवटा ढुङ्गाहरू झिकेर तिनीहरूलाई हान्न खोज्छ। अनि त्यसपछि उनीहरू भागेर जान्छन्। अनि त्यसपछि भुन्टीको सोच अझै पनि गिरेको हुन्छ। अनि ल म बाँचेर काम छैन, अब यसरी बाँच्नुभन्दा त मरेकै बेस भन्छ। अनि त्यसो भनेर मर्छु भन्ने हेतुको कारणले ऊ एउटा पहरोमा जान्छ। पहरोमा गइसकेपछि मर्छु भनेर सोचेको हुन्छ। ल सम्पूर्णलाई सम्झन्छ, ल यस्तो कारण म मरेँ, माफ गर्नु, यस्तो कारण गर्दैछु भनेर सम्पूर्णलाई सम्झिँदै रुँदै गर्छ। अनि त्यसपछि हाम फालेको हुन्छ, हाम फाल्छ। तर भाग्यवश के हुन्छ भने उसको दाइ पनि खोज्दै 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 त्यही हाम फालेको तलपट्टि बसे आएको जब आउँछ तब माथिबाट बहिनीले हाम फालेको देखेर उसले छोपेर बचाउन सफल हुन्छ। अनि यस भएपछि उसले भुन्टीलाई लिएर घर लैजान्छ।